आओस् भन्नुहुन्छ बा।
के?
रमाकान्त मरेछन्।
ला, कसरी?
ल, रमाकान्त मऱ्यो? के भयो?
धुम्रपान धेरै गर्थे रे, मरेछन् आज।
ल,
लौ न।
तेरो बाउलाई पनि त नि धुम्रपान गर्दा गर्दा
ल ल रे, मेरो अनि गाउँमा कम त बेइज्जत भयो।
होइन, छोडिदे बाबु,
के?
छोड्दे बाबु होइन,
तिनको त उमेर पुगिसक्यो, मर्न पनि ठिकै हो, त्यो उमेरले नै मऱ्यो होला।
तिमी पनि उमेर पुग्ने बेला लगाइसक्यो त्यो रोग लाएर।
हुन त पहाइ 1 2 3, 3 महिना मात्रै जेठो हो क्यारे।
ल
ओहो, मेरै त दम के अरे, त्यो मेरै साथी हो।
त्यो गाउँमा आउँदै थिएँ आमा है, अब यत्रो वर्षपछि गाउँ आएको, अनि घर सोध्दै आइरहेको थिएँ।
ओहो।
अनि त्यो हाम्रो बाको नाम के थियो अरे नागरिकतामा?
तेरो बाउको नाम त के थियो अरे?
मेरो हाम्रो बाउको नाम पनि बिर्सिन्छ, सुरेश है।
ए हो, मैले सुदेशको घर कता भनेर सोधेँ। अनि त्यहाँबाट अनि तपाईँ को हो सुदेशको भनेर सोधेँ मलाई।
ए अँ
ए तेरि म सुदेशको छोरो।
अँ
त्यो छोरो भनिदिनुहोस् त।
हेर्दा छोरो रे, कहाँ त्यसलाई सुरेश भने चिन्ने, त्यसलाई चुरोट प्रसाद हो, चुरोट प्रसाद भने।
अँ
त्यो राखेका नाम चाहिँ त्यही।
अब चुरोट एउटा बुढो बालाई भेटेँ है, अनि त्यो बाले के भने,
अँ के?
आ बाबु, तिमी चाहिँ चुरोट प्रसादको छोरा रहेछौ, तिमीले पनि चुरोट सुरोट खान्छौ होला।
अँ अँ अँ
अब तिम्रो बाउ त बिग्रे बिग्रे, अब तिम्रो बाउलाई यो गाउँबाटै निकालबास
अँ
कस्तो नचाहिने नचाहिने कुरा भनेर।
गर्नुपर्छ।
अरे अँ
अब त्यो मान्छेले यी सानो सानो पढ्ने बच्चाहरूलाई जाँड रक्सी खान सिकाउँछ, चुरोट पनि खान सिकाउँछ, अब
ल हेर,
त्यो चाहिँ हो छोरा,
कहिलेकाहीँ त सुर्ती खायो भने फुर्ती पनि आउँछ भनेर सिकाउँछ।
त्यो चाहिँ हो छोरा, त्यो चाहिँ
नचाहिने काम
अब त्यसलाई चाहिँ गाउँ निकाला गर्नै पर्छ है। तिमी चाहिँ त्यसको छोरा हो भने तिमी पनि बिग्रेको होला हौ।
के निकाल्ने?
तिमी चाहिँ त्यसरी अरूले नबिगार्नु, तिमी आफू बिग्रे पनि। यही भनेर मलाई पठाएर हेर्नु, मलाई यही भनेर पठाएको छ। अब यिनलाई गाउँ निकाला गर्ने रे।
ए भगवान्,
कसले निकालेको छ मलाई हेर्नु
कसले निकाला गर्छ अरे?
गाउँ निकाला
यता वर्षपछि गाउँ आएको, अब आनन्दले गाउँमा बस्छु, बा आमालाई काम सघाउँछु भनेर गाउँ आएको। अब गाउँभरि यस्तो सुनेपछि मलाई गाउँ बस्नु मन लाग्छ आमा।
हो त बाबु, यस्तो गाउँ
ए छोडिदिनु पऱ्यो।
ल ल ढोकारी आमा,
बरु भाग्यमानी होस्।
ल ढोकारी बा।
भाग्यमानी होस्।
हेर गोडा बनाएको हे तेरी
कसको कसको? ए उता मेरो ल के कुरा छ?
तपाईँको नि। ए बा, यो धुम्रपान गर्नु भएन क्या, यो धुम्रपान गर्नु भएन, रोग लाग्छ रोग।
हो त भने।
रोग लाग्छ?
अँ
ल
अब घरमा एउटा डाक्टरको कमी थिएन, फेरि अर्को डाक्टर आइपुग्यो।
हेर न अब फेरि त्यस्तो
तेरा भगवान् त्यसो भन्दै दिन रोग लाग्छ भनेर, अब यो आएर पनि त्यही भन्छ रोग लाग्छ भनेर। के रोग लाग्छ? कस्तो रोग लाग्छ?
के रोग लाग्छ, कस्तो रोग लाग्छ?
भन् भन्
ए बा, 35 प्रकारका भन्दा बढी रोग लाग्न सक्छन्।
अँ
35 प्रकारको भन्दा बढी रोग लाग्न सक्छन् रे।
हो त।
ल सुन,
होइन, यो डाक्टरले त एक दुईवटा मात्रै रोग लाग्छ भनेको थिएँ, तर यो अहिले नयाँ आउने डाक्टर फुच्चे डाक्टरले त अब 35 प्रकारको भन्दा बढी रोग लाग्छ भनिदियो। ए बाबा, अनि यो डाक्टर नि भन्दा त यही डाक्टर ठिक होला जस्तो छ है। ए बाबा, के के रोग लाग्छ भन भन।
हजुर
ल भन् भन् बाबु भन्।
ल सुन्नु बा, अब यो फोक्सोमा लाग्ने दम रोग, मुटुमा लाग्ने हृदयघात, उच्च रक्तचाप, मस्तिष्कघात, पिसाब थैलीको क्यान्सर।
अँ फोक्सोमा लाग्ने दम रोग, अँ अँ उच्च रक्तचाप, मस्तिष्कघात, ओहो ल
ए ए ए
त्यति मात्र होइन बा, यो धुम्रपान धेरै गर्यो भने टिबी, निमोनिया जस्तो खतरनाक रोग लाग्न सक्छ।
हो त है।
ए टिबी निमोनिया जस्तो रोग पनि लाग्छ?
हो त। अनि हात खुट्टा कुहिने, झर्ने जस्तो समस्या आउँछ।
ओहो,
त्यति मात्र होइन बा, आमाशय, प्याङ्क्रियाज, श्वास नली र भोजन नली पनि क्यान्सर हुन सक्छ बा।
आम्मामामामा, यति धेरै रोग लाग्न सक्छ बाबा?
सक्छ त,
अनि यो भोजन नली र श्वास नलीको पनि क्यान्सर गराउन सक्छ?
सक्छ बा।
ओहो, त्यही भएर पो आजभोलि मलाई एक दुईवटा लक्षण देखा परे हो कि जस्तो भएको रहेछ बाबु।
लक्षण दिनु पऱ्यो रे। ए बा, हस्पिटल जानुपर्छ।
ए लक्षण देखा पऱ्यो भने हस्पिटल जानुपर्छ भन्छ।
के भयो भन त?
मलाई आजभोलि खाना खाँदाखेरि यहाँदेखि यहाँसम्म चर्र पोले जस्तो हुन्छ,
अँ लौ न,
कहाँदेखि रे?
यहाँदेखि यहाँसम्म चर्र पोले जस्तो।
लौ न, के बाबालाई कहिलेदेखि भएको भने?
ल ल, तपाईँले सुन्नुभयो है, सुन्नुभयो नि तपाईँहरूले, हाम्रो बालाई एकदम खतरनाक रोग
कहिले
ए त्यो आजभोलि मात्रै हो नि।
लागेको छ। ल भात खाने बेला हाम्रो बालाई यहाँबाट यहाँ पोल्छ ल।
ए बाबा, यहाँबाट यहाँसम्म होइन भने,
ल सुन्नुभयो, हाम्रो बालाई भात खाने बेला यहाँबाट यहाँ पोल्छ अरे। ल ल सुन्नुभयो नि तपाईँहरूले, यहाँबाट यहाँसम्म।
यहाँबाट यहाँसम्म होइन भने, मलाई यहाँबाट
आमा सुन्नुभयो, हाम्रो बालाई भात खाने बेला यहाँबाट यहाँ पोल्छ अरे।
यहाँबाट यहाँसम्म होइन, ए यहाँबाट यहाँसम्म होइन भने, यहाँबाट यहाँसम्म। ए तेरि म चाहिँ यहाँबाट यहाँसम्म भन्छु, ऊ चाहिँ यहाँबाट यहाँसम्म भन्छ। मेरो यहाँ छ मुख, म यहाँबाट खाना खान्छु। नचाहिने नचाहिने कुरा आउँछ। झन् यहाँबाट यहाँसम्म भन्छु, यहाँबाट यहाँसम्म भन्छ।
के भएको भने त?
खै
बाउ यहाँ मुखै भने त निधार रिल्याक्टिङ होला। ल निकाल।
यहाँबाट यसमा चाहिँ तैँले मलाई सम्झाएको कि तर्साएको?
ए बा, अहिले त मैले तपाईँलाई सम्झाएको मात्रै हो, तर तपाईँले आफ्नो बानी सुधार्नु भएन भने नि तपाईँलाई रोगले तर्साउँछ,
के भन्छ?
अबि अनि के भन्छ?
कालले तर्साउँछ। त्यति
बोले हो त।
के के भन्छ भन्छ, कहिले कालले तर्साउँछ, त्यही भएर अहिले बिर्साइदिन्छु।
हे भगवान्, तिमी पनि चुरोट सुरोट खान छोड न। अरे हेर पोल्न थालिसक्यो अरे, के के भइसक्यो अरे, के गर्ने मैले मात्र?
ल ल ल, म यो खाँदिनँ,
हे भगवान्, हेर्न बाबु।
हेर हेर मान्छे पनि सुकेर।
यो खाँदा खासै फाइदा पनि देखिनँ मैले।
छैन त अनि
कहिले कहिले पैसाको खर्च हुन्छ, कहिले धनको नाश, कहिले ज्यानकै नाश होला, बिराम पनि भइरहन्छ, रुगा खोकीले पनि छोडे होइन, टाउको पनि दुखिरहन्छ।
हो त, हो। हेर ल,
अनि कहिलेकाहीँ त यो मुखको नारा आफ्नो सासको नारा आफैलाई भमिट होला जस्तो हुन्छ।
छि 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 छि।
अनि दाँत पनि
सबै बिग्रिसक्यो,
सास फेर्न लास्टै गाह्रो
हेर,
खोके आयो खोके गर्छ।
हुन्छ। त्यही भएर यो चाहिँ नखामको होला छोरा। अब बुढीले पनि बारम्बार सम्झाएर आयो, अब छोरो पनि आएर सम्झायो, म खाँदिनँ बाबु, अब यो अबदेखि यो
हो
साँच्ची हो?
यो धुम्रपान सुम्रपान गर्दिनँ पक्का हो छोरा।
पक्का हो बा?
बरु यता उता यता यता उता
आहा, कति राम्रो कुरा। ल भन्नु नि बा।
उता उता उता।
कता?
ए त्यही क्या। ए
ए आमा, एकछिन उता बस्नु त, एकछिन उता बस्नु न।
उता जाऊ, उता।
किन
बाउ छोराको सल्लाह गर्नुहुन्न हल्ला।
तिमी आमा ल बस च्यामा, बरु मिल्यो भने भित्र गएर पकाउ तामा। ल ए कहाँ जाला?
तामा पकाउनु?
ए पर्दैन, यहाँ जामा लगाएर नाच मात्रै। ल यहाँ बस।
ल बा आउनु, ल बा आउनु।
यो सुन छोरा, अबदेखि म यो हे पर्दैन, त्यतिकै बस है। अबदेखि म यो धुम्रपान सुम्रपान चाहिँ गर्दिनँ है, चुरोट चुरोट खाँदिनँ। तर यसो कहिलेकाहीँ तल तल लाग्छ।
यो बदाम, यो काजुहरू
हे बदम काजुहरू होइन, अरू नै चिज हो।
के त बा?
यसो खैनी सुर्ती च्यापै यसो मुखा च्यापुन्थेँ अलिकति।
ए सुर्ती च्याप्पै च्याप्प। ए आमा, नभन्ने, म भन्दैन।
नभनी हुँदैन है।
के
ए छोडिदिए छोडिदिए।
हाम्रो बाले धुम्रपान छोड्ने रे।
हो?
हो त, हो हो।
साँच्ची भने अरे? राम्रो भयो नि त नि बाबु हेर्नु।
अनि भइगयो ए छोरा
अब अर्को राम्रो कुरा सुन्ने हो। धुम्रपान छोड्ने रे, खैनी सुर्ती च्याप्प च्यात्ने रे। ल
ए धुम्रपान छोड्ने रे, खैनी सुर्ती च्याप्प च्याप्प कहाँ च्याप्ने हो? कहाँ? के भएको हो तिमी? तिमीलाई त अरे भगवान् झन् छोरा आएर सबै छोड्ला भनेको त यिनी त सुर्ती पो च्याप्ने भन्छ। कहाँ कहाँ यहाँ कहाँ च्याप्ने? कहाँ
घाँटी च्यापिदिने हो कि?
घाँटी मात्र होइन, मैले अहिले हेर न के के म त सासै च्यापिदिन्छु। के भएको हो तिमी?
ए अलिकति सानो कुरा भन्नुपर्छ, तर यत्रो कुरा पनि मनमा राख्न सक्दैन।
ए भगवान्, यिनलाई त झन् यत्रो कुरा
ए बा, यो खैनी सुर्ती पनि खानुहुन्न क्या, यसले पनि रोग लाग्छ, रोग।
त्यही त भने त ल,
ए बाबु कस्तो तल तल लाग्छ, के रोग लाग्छ र?
यिनलाई त सम्झाउने भन्दा उल्टै।
हेत्तेरी।
हे तेरि बा, अब अम्मली भएपछि छोड्न गाह्रो हुन्छ क्या बा।
त्यही त।
यो खैनी सुर्ती जस्तै यो पान, पराग, गुड्खा, मधु, भोला, पुकार, सुपारी, यो बच्चाहरूले खान्छन् नि त्यो गुलो सुपारी, त्यो मधु सधु भन्छन् नि, हो पिङ्कीहरू, यो यिनीहरू पनि खानुहुन्न बा।
पिङ्की क्या?
हो र?
यसले तपाईँको मुखको, गालाको, घाँटीको क्यान्सर गराउन सक्छ।
ल सुन्यौ होइन?
ओहो, त्यही भएर पो त्यो हाम्रो छ नि एकजना जीवनी,
मान्ने होइन? को? आमा बाबु तिनको त कुरै के।
त्यो जीवनले यो यसरी खान्थ्यो गुड्का, यसरी प्याकेटका प्याकेट गुड्का यहाँदेखि यहाँसम्म हाल्थ्यो।
ए सुर्ती खाने त्यस्तै नखाउ भन्दा भन्दा पनि।
ल्याएर
पछि यहाँनिर घाउ आयो होइन, घाउ आएपछि ए हेर्नु त दाइ यहाँ मलाई के आयो, यहाँ यस्तो घाउ आइरहेछ भन्थ्यो। पछि त त्यही पाक्दै गएर त्यहाँबाट पिप र रगत निक्लिन थाल्यो,
स्याउ स्याउ किरा पऱ्यो बाबु
ओहो,
किरा स्याउ स्याउ निक्लिन थाल्यो। पछि यता यो कार्य यो कहाँ हस्पिटल लग्यो, धुलीखेल हस्पिटल लग्यो।
धुलीखेलमा।
त्यसपछि डाक्टरले यहाँनिर काट्दिएर अहिले त त्यसको उपचारमा घर बारी खेत सबै गयो, यो जान परिवार पनि घर पार विहीन
राम राम
त्यही त, कति दुःख
भएका छन्।
ल्याएर
पाएको
अब ऊ पनि भिखमा आएर बस्छ। यो जीवनले आफ्नो जीवनै नाश गर्यो यो खाएर त होइन।
ल गऱ्यो भने हेर्नु त,
थेत्तेरिका बाबु, यो खैनी सुर्ती पनि खाँदिनँ अबदेखि बाबु, यो खानु हुँदो रहेछ पक्का।
पक्का हो बा? अब खैनी सुर्ती नखाने।
खाँदिनँ अबदेखि म यो खैनी सुर्ती पनि छोडिदिएँ बाबु।
ल ल्याएर कति राम्रो कुरा।
त्यही त,
अनि
ल हाम्रो बाले अब धुम्रपान पनि नगर्ने रे, अब खैनी सुर्ती पनि नखाने रे, त्यसको लागि एक ताली बजाइदिनुहोस् त। ल्याउनु बा, राम्रो काम गर्ने ताली पाइन्छ।
अब पहिले ताली पाउने काम गरेन, खालि गाली पाउने मात्रै काम गरेँ। गाउँको सबै बच्चाहरूलाई सिकाउन थालियो, यो खाऊ खाऊ भन्नु पनि थाल्यो।
ल्याएर हो त,
अनि गरेर चाहिँ
मेरो गन्तव्य अघि आउने बेलामा त ल हेर्नु त।
त्यही त भने त्यस्तो काम त गर्नु हुँदैन नि त अनि ल हेर, अब त सिकाउनु पर्छ हामीले त।
के त्यही त गर्नै नहुने नि।
हो त।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोप्ते काजी हुँ म, गोप्ते काजी। म चाहिँ यो ठाउँलाई धुम्रपान, मद्यपान, लागु पदार्थ, दुर्व्यसन रहित बनाउनलाई लागिराखेको छु, लागिराखेको छु। तर एक दुईजना फुसफुसेहरू यो ठाउँलाई, अरे आफू त चुरोट, बिडी, सुर्ती, खैनी खाएर सिद्धिने नै भए, आफ्ना सन्तानहरूलाई पनि बाँकी नराख्ने भए, हुँदा हुँदा छिमेकीहरूलाई पनि नछोड्ने भए। कस्तो दिमाग भएका मान्छे होला, दिमागै नभएको भन्नु कि, दिमागभरि गोबर भरिया भन्नु कि, के भन्नु खै। ल्या, फुसफुसे, यी पो रहेछ त। अहह, कस्तो चुरोट गनाएको। छि, छि, छि।
नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार गरिदेऊ काजीबालाई, गरिदेऊ।
छोरो रे? होइन ए फुसफुसे। नानी, तिमीले कहिले पायौ छोरो?
हजुर।
ल।
के यो फुसफुसेले चुरोट तान्दा तान्दा धुवाँबाट फुत्त निकाल्यो?
चुरोट तान्दा तान्दा फुत्त धुवाँबाट पनि कहीँ छोरो निस्किन्छ।
कहाँबाट आयो त, कहाँबाट आयो छोरो?
यो मेरो पहिले श्रीमती थिइन, बसन्ती।
ए, बसन्ती।
उनी त स्वर्गीय भइन् नि। उनकै छोरो यो बखते, सानैमा घर छोडेर भागेको थियो, आज आएछ।
आहा।
भर्खरै बा।
नारायण बाबु भाग्यमानी। ल हेर, काटी कुटी आमाकै अनुहार। बाबु, अनुहार चाहिँ आमा गत गएछ।
हजुर।
बानी बेहोरा पनि आमाको जस्तै होस् है प्रभु। ल बाबु, तेरी आमा असाध्यै असल थिइन्। साह्रै असल।
हजुर।
छिमेकीलाई गाह्रो साह्रो पर्दाखेरि तुरन्तै गएर सघाइहाल्ने।
हजुर।
केही अप्ठ्यारो कसैलाई पर्नै नदिने, सघाउन गइहाल्छिन्। तर यता आइज, तल मात्र भन्छु।
हो।
हजुर।
तेरी आमालाई मार्ने तेरो बाउ हो।
हजुर। हो?
यो अरूलाई भन्नुहुन्न।
कसरी?
हेर्न, अब तेरो बाउलाई 24 घन्टा चुरोट तान्नु पर्ने।
हजुर।
बिरामी भए पनि चुरोटै तान्या छ।
खै के भने?
सार सौदो हुँदा नि चुरोटै तान्या छ।
ल।
अब तेरी आमा चुरोट बिडी केही नखाने। अब यसको स्याहार गर्दा गर्दै त्यो यसले तानेको धुवाँ जति जम्मै तेरी आमाको फोक्सोभित्र गएर फोक्सोमा क्यान्सर भएर औषधि गर्न नसकेर मरिन् तेरी आमा। त्यस्तो पापी छ यो, त्यति खराब छ बाबु। अनि तेरो बानी त तेरो बाउको जस्तो बिग्रिया छैन नि?
हजुर। छैन बा, छैन। बरु उल्टो बालाई सम्झाइरहेको छु।
ए ल बाबु, ल, स्याबास। यी तेरो बाउलाई चाहिँ राम्रोसित सम्झाए बाबु।
हस्, हस् बा।
ओहो, यसले गरेको, यसले गर्दाखेरि यो गाउँ नै पुरै बदनाम हुन लागिसक्यो भने बाबु। साना साना स्कुले नानीहरूलाई पनि त्यो गल्छेडोमा बस्ने क्या, सर मिसले नदेख्ने ठाउँमा गल्छेडोमा बसेर विद्यार्थी आउने बाटोमा, ओ नानी बाबु, चुरोट तान मजा आउँछ, गुड्का खाऊ बलियो हुन्छ भनेर सिकाउँछ यो पापीले।
हजुर।
नगर त। यसलाई चाहिँ राम्रोसित सम्झाए बाबु।
हस् बा, हस्, सम्झाइरहेको छु, सम्झाइरहेको छु।
बाबु त आइस।
हजुर।
अब राम्रो गर्नुपर्छ है, यो अभियानमा लाग्नुपर्छ, सफल पार्नुपर्छ।
हुन्छ बा, हुन्छ।
कहिलेकाहीँ चाहिँ मलाई पनि यसो सम्झी है बाबु।
ए, हुन्छ बा।
मेरो घरतिर नै आइज है बाबु।
हस् बा, हस्, हस्, हस्। ल, ल, बा, किन रुनुभयो? के हो बा?
के अरे बालाई? के भन्दैस् कि क्या?
मैले केही भने होइन।
कुटिस् क्या बालाई?
छैन, कहाँ कुट्नु?
यो बखतेलाई देखेपछि मेरो झुम्रीको सानो नातिको याद आयो।
ए।
त्यो नाति साह्रै राम्रो पढ्थ्यो।
हजुर।
एक कक्षा, दुई कक्षा, तिन कक्षा, चार कक्षा फर्स्ट भएर प्राइज ल्याउँथ्यो। हजुरबा, मैले प्राइज ल्याएँ भनेर भन्थ्यो।
हजुर, हजुर।
त्यति राम्रो पढ्थ्यो मेरो नाति।
हजुर।
तर लुकी लुकी चुरोट तान्न सिकेछ।
ला।
थाहै पाइएन। स्कुलमा सर मिसहरूले, "बाबु, यस्तो चुरोट खानुहुन्न, यसले त मान्छे मार्छ" भनेर सम्झाउँदा पनि टेरेनछ बाबु।
ल हेर।
पछि कलेज भर्ना भयो। कलेज भर्ना भएपछि साथीभाइहरूको लहलहमा लागेर लागु पदार्थको दुर्व्यसनीमा फस्यो मेरो नाति।
हजुर। अरे।
एक दिन लागु पदार्थको दुर्व्यसनीमा फसेर पढाइ पनि बिगार्न थाल्यो।
हजुर।
नराम्रा नराम्रा काम पनि गर्न थाल्यो।
हजुर।
त्यही लागु पदार्थको नसामा लट्ठिएको बेलामा मोटरसाइकल हुइकाएर लगेछ र रोकिराखे ट्रकमा ट्याम्मै ठोकेछ।
ओहो।
त्यो दिन नै मेरो नातिको अन्तिम दिन थियो। अब मेरो नाति त गयो गयो।
हजुर।
यहाँहरू कसैले पनि मेरो नातिको जस्तो दुर्दशा भोग्नु नपरोस्।
पर्दैन बा।
अरू कसैले पनि चुरोट, बिडी, सुर्ती, खैनी खान नसिकुन् भनेर लागिराखेको छु बाबु, यो अभियानमा लागिराखेको छु।
सिक्दैनन् बा, सिक्दैनन्। अब अरूहरूले सिक्दैनन् हजुर।
बाबु। अब तेरो बाबुलाई नि सम्झाए राम्रोसित, नानी सम्झाउ है।
हुन्छ।
यो अभियान सफल पार्नुपर्छ यति राम्रो ठाउँलाई।
हुन्छ बा। अब तपाईँ हामी मिलेर यो अभियानलाई सफल पार्नुपर्छ बा।
हुन्छ।
अब यो गाउँमा कसैले पनि धुम्रपान गर्न, अब यो गुड्खाहरू खान कसैले पनि सिक्दैनन् बा।
ल बाबु।